बाँझैमा, त्यो पनि धान काट्नु साथै यत्रो परालको ठुटा यस्तोमा रोप्दाखेरि हेर्ने मान्छे त छक्कै हुन्छ।
हजुर। के गरेको होला यिनीहरूले?
छक्कै मात्रै होइन, कतिले त अब अलिक नराम्रो दृष्टिले पनि भन्नुभयो। अब यहाँ न मल छ न जोतेको छ होइन,
यो यसो हेर्दा बाँझै बाँझोदेखि नि।
बाँझै बाँझो, अनि यस्तोमा रोप्दा मान्छेले भन्ने त भइहाल्यो नि। आम्दानी
मैले त प्रश्न सोधेँ तपाईँलाई।
अब यस्तो छ, किनभने यहाँ अहिले मकै कम देखिया छ, त्यो नदेखिएको कारणले अब केही अलिक ढाँटो कि भन्ने अवस्था होला, तर यहाँबाट 100 मन मकै उत्पादन हुनुपर्छ।
हजुर हजुर। आज म तपाईँलाई झापा जिल्लामा लिएर आएको छु र झापामा एकजना यस्तो कृषक हुनुहुन्छ, उहाँले नौलो प्रयोग गर्नुभएको ठाउँ हो यो धान बाँझो खेतमा मकै, होइन? अब यो खेती कसरी गरिएको छ त, यो खेती गर्दा चुनौती के के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा मैले व्याख्या गरिरहनु भन्दा पनि हामी सम्बन्धित कृषकसँग सम्पूर्ण कुराकानी बुझौँ। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार,
नमस्कार
तपाईँको पुरा परिचय र ठेगाना दिनुहोस् न।
हजुर, म यज्ञराज श्रेष्ठ, बिर्तामोड 9 बस्छु।
हजुर,
समग्र म एउटा किसान, परिचय चाहिँ त्यही हो, कृषक हो।
कृषक हुनुहुन्छ है।
अब कृषिमै रमाइरहेको छु अझैसम्म, त्यही हो
आज हामी तपाईँको यो धान खेत अथवा धान काटिएको ठाउँमा छौँ हामी, होइन?
हजुर।
यहाँ तपाईँसँग विशेष के छ?
विशेष प्राय मेरो सबै विशेष नै रहन्छ, किनभने म अलिकति नयाँ नयाँ अलि अनौठो अरूले नगरेका कामहरू गर्ने किसान।
हजुर हजुर।
यहाँ चाहिँ हेर्नु न, के देख्नुभयो नि होइन,
त्यही त, त्यहाँ मकै जस्तो देख्दैछु, हामी त्यहीँ जाउँ
मकै तर बाँझैमा छ, बाँझोमा मकै, समग्रमा भन्दा बाँझोमा रोपेको मकै।
बाँझै हुन्छ, हामी त्यहाँ जाउँ ल।
हस्
यो जस्तो अब त्यही त यहाँ हेर्दाखेरि अघि म छक्क परेँ, होइन?
हजुर।
धानका ठुटा ठुटा छन्, बिचबिचमा मकै पनि छन् है। यो चाहिँ
धानको ठुटा होइन, यो पुरै ठुटा छ नि, हेर्नु न, खेत बाँझै छ।
पुरै धानको ठुटा, यो फेद फेदमा सबै मकै नै मकै।
हजुर,
यो के प्रविधि भन्छ यसलाई?
यो चाहिँ जिरो टिल प्रविधि भन्छ।
हजुर हजुर
जिरो टिल भनेको बिना खनजोत बाँझैमा बाली लगाउने प्रविधि, जिरो टिल प्रविधि अन्तर्गत यो चाहिँ मकै बाली।
हजुर। यो चाहिँ मकै बाली।
धेरै थोक लाउन सकिन्छ, यो चाहिँ मकै बाली।
जस्तो यो अहिले मकै लगाउनु भएको कति भयो तपाईँले यो ठाउँमा?
यो मकै रोपेको ठ्याक्कै अहिले त 50 दिन कटो,
50 दिन कटिसक्यो है।
50 दिन कटिसक्यो।
हजुर। ए यो यसरी गर्दा कतिको सहज रहेछ दाजु यो?
यो सहज हो नि, हेर्नु न अब, किनभने समग्रमा यो प्रविधि चाहिँ के हो भने किसानको कम लागतमा चाहिँ बाली उत्पादनको प्रक्रिया हो।
हजुर।
र कम लागत कसरी भन्दाखेरि नजोतिकन, जोत्ने समय त्यसको खर्च पुरै बचत छ।
हजुर।
र मकै हेरिहाल्नुभयो,
हजुर
अब नजोती बाँझोमा रोपेको मकै यत्रो हुन्छ भने पछाडि सम्भव छ होइन।
हजुर
यो कोही कोही मकै अलिकति साना पनि छन्। यो सानो हुनुको कारण चाहिँ विभिन्न छ।
हजुर
जस्तो हामीले अब यो धेरै लार हुनाले यो बिउ राम्रो नछोपिएको हुनाले अलिकति सानो ठुलो भए हो।
हजुर।
समग्रमा मकै हुन्छ, राम्रै छ।
अहिले यतापट्टि त राम्रै आएको रहेछ, होइन? जस्तो अब यो धानको ठुटाले गर्दाखेरि अलि नदेखिएको, यहाँ भित्र आउँदा त फेरि राम्रो रहेछ नि त मकै।
राम्रो छ नि मकै। यहाँ बाहिर उताबाट हेर्दा पनि यस्तो छ कि यो पूर्व पश्चिमको लाइन छ, हामी बाटो पनि पूर्व पश्चिम छ, त्यो हुनाले उताबाट हेर्दाखेरि मकै देखिँदैन।
हजुर। हजुर।
तर जो यहाँ भित्र पस्नुहुन्छ नि, हेर्नु न लाइन परसम्म अझै देखिएको छैन।
तर यहाँबाट त मजाले देखियो फेरि मकै। हजुर
यो धानको लार यत्रो छ, लगभग 1.5 फुट त यो लारै छ, हेर्नु है।
हजुर। अब यो मकै भित्र छ है, सानो सानो।
यो अब 1.5 फुट त यो लारै छ, अनि यत्रोले छेकिरहेछ।
हजुर।
अब यहाँ अलिकति लार कम भएकोमा यसरी मकै भत्तै आएको छ।
ए मजाले आएछ नि त नि यहाँ लार कम भएको ठाउँमा।
हेर्नु त, अब यो मकै लाग्छ यहाँ 3 ताल जोतेकोलाई यसले जित्दैछ, यो बोटले
हजुर। एकदम राम्रो रहेछ यो।
जित्दैछ, यस्तो छ।
यो ठ्याक्कै कुन महिनामा रोप्नुभयो तपाईँहरूले यहाँ?
यो मकै मङ्सिरको 26-27 रोपेको हो यो।
मङ्सिर 26-27। यो सुरुमा यहाँ यसो आएर यहाँ चाहिँ यसो आफूले यो कोरकार पार्दाखेरि त मान्छेहरू छक्क पनि पर्नुभयो होला नि, के उटपट्याङ गर्न आँटे यिनीहरूले भनेर।
यो एकदम गाह्रो छ क्या अब, जे होस् नयाँ नयाँ प्रविधि, अब त्यसमाथि नि बाँझोमा देख्दा अचम्मै त लाग्ने स्वाभाविकै हो।
हजुर।
किनभने हाम्रो पुरातन खेतीबाली प्रविधि अनुसार 3 ताल 4 ताल जोत्ने, डल्ला फुटाउने, अनि त्यसमा अब विभिन्न सिँचाइ कम छ भने सिँचाइ गर्ने, अनि त्यसरी रोप्ने बानी अब यो बाँझैमा, त्यो पनि धान काट्नु साथै यत्रो परालको ठुटा यस्तोमा रोप्दाखेरि हेर्ने मान्छे त छक्कै हुन्छ।
हजुर। हजुर। के गरेको होला यिनीहरूले?
छक्कै मात्रै होइन, कतिले त अब अलिक नराम्रो दृष्टिले पनि भन्नुभयो। ठिक
ए त्यस्ता कुराहरू पनि आए।
आयो नि। केसम्म भने मेरै कानले सुनेको, यो चाहिँ अल्छीले गर्ने काम, यो जाँगरियाले यसरी गर्दैन भन्ने कुरा पनि भन्नुभयो।
हजुर। जाँगरियाले पुरै जोत्छ, सनक्क पार्छ अनि गर्छ होइन।
जोत्छ, सनक्क पार्छ, डल्ला फुटाउँछ अनि गर्छ भन्ने कुराहरू आए। अब हुन पनि हो, किनभने हाम्रो जति पनि हामी खेती गर्छौँ जहाँ एकदम राम्रो बनाउने, तिन ताल जोत्ने, उर्वर खालको मल माटो बनाउने, त्यो गरेर रोप्ने मान्छे अब यहाँ न मल छ न जोतेको छ होइन,
हजुर। यो यसो हेर्दा बाँझै बाँझोदेखि नै
बाँझै बाँझो, अनि यस्तोमा रोप्दा मान्छेले भन्ने त भइहाल्यो नि।
यसलाई यो केले यो लाइन चाहिँ केले बनाउनु भयो दाजु यो?
यो यस्तो छ, यो प्रविधि भनेको भनिहालेँ नि, जिरो टिल प्रविधि।
हजुर।
त्यो जिरो टिल भने पछाडि त्यो एउटा मिसिन हुन्छ, जिरो टिल सिड ड्रिल भन्ने एउटा मिसिन हुन्छ।
ए मेसिन नै पाउँछ? हजुर।
त्यो मिसिनको सहायताले रोपेको हो, हातले त अलिक सम्भव छैन,
ए ए ए
गाह्रो छ, सम्भव असम्भव भन्ने त छँदै छैन केही पनि।
हजुर।
तर त्यो मिसिन हुँदा चाहिँ एकदम सहज, धेरै सहज।
धेरै सहज भयो नि त होइन?
अब जस्तो हामी खनजोत गर्दाखेरि यो लगभग यहाँ 15 कट्ठा जमिन छ,
हजुर।
15 होइन लगभग एक बिघै छ हौ यो त, यता ऊ पनि छ कि माथि पनि हो।
त्यो माथि यो तोरीभन्दा माथि पनि हो नि त्यो पर पर।
त्यहाँ अहिले यहाँबाट नदेखिएको मात्रै हो, मकै राम्रो छ यस्तै समग्रमा।
हजुर हजुर हजुर।
यतिलाई जोत्न लगभग ट्र्याक्टरलाई 20-22 हजार लाग्थ्यो यति जोत्नलाई, मकै रोप्ने मकै माटो बनाउनलाई 20-22 हजार लाग्थ्यो।
यति जोत्नलाई। ए हजुर।
त्यो चाहिँ सबै बचाएको छ यसले, सबै बचायो।
सबै बचायो है। हजुर
यहाँ जम्मा जम्मी कति लाग्यो भन्दाखेरि 1.5 घन्टा लाग्यो होला ट्र्याक्टर जोताइ।
हजुर।
त्यो 1.5 घन्टा भनेको एक तालको एक लटको जोताइ भनौँ न, त्यो पनि लाग्दैन, अझ फास्ट हुन्छ यो त।
हजुर।
यो अब यति पातलोमा खुरुरु कुदाउनु त हो, अरू केही छैन।
अरू केही छैन यहाँ।
अनि त्यही बिउ पनि उसैले हाल्छ, मल पनि उसैले हाल्छ, सहज हुन्छ यस्तो।
ए सहज भयो। ए एकैचोटि जस्तो यो बिउ पनि उसैले छर्दै छर्दै जाने भयो,
उसैले छर्छ, साथसाथै यहाँ मल पनि छर्छ।
मल पनि त्यति बेलै।
मल चाहिँ अब रासायनिक मल हो, यसमा गोबर मलहरू प्रयोग भएको छैन।
हजुर हजुर।
अनि अब गोबर मल यदि यहाँ हाल्नु हो भने यहाँ 4-5 ट्र्याक्टर मल लाग्थ्यो, त्यो पनि बचत भएको छ।
लाग्छ। हजुर।
र हामीले चाहिँ जति सक्दो लगानी कम गरेर उत्पादन गर्ने उद्देश्यले चाहिँ यो खेती प्रविधि भित्रिएको हो।
ए यो यस्तो खेती प्रविधि जस्तो नेपालको परिप्रेक्ष्यमा अथवा झापाको परिप्रेक्ष्यमा अन्त छ कि छैन?
र अन्त यसपालि चाहिँ छ, किनभने यो खेती झापामा दोस्रो लट हो।
यसपालि चाहिँ छ। ए हजुर।
पहिलो लट मैले नै गरेको हो। त्यो चाहिँ विशेष गरी कृषि ज्ञान केन्द्र झापाको कार्यक्रमअनुसार सुरु गर्दाखेरि त्यो सफल भएर यो दोस्रोचोटि दोहोऱ्याउँदैछौँ।
हजुर।
यो चाहिँ फेरि आफ्नै किसानको आफ्नै मेरो आफ्नै लगानी हो यो चाहिँ, यसमा सहयोग छैन भनौँ, नेपाल सरकारको सहयोग छैन, यो चाहिँ आफ्नै व्यक्तिगत लगानी हो।
ए यो चाहिँ ए ए ए नितान्त व्यक्तिगत लगानी। यतिलाई जस्तो यो हाराहारी एक बिघा जति होला होइन, अथवा जस 18-19 कट्ठा छ यहाँ है।
एक बिघा छ
यो यति जमिनलाई कति जति चाहिँ लगानी भयो तपाईँको? मकै बिउ मल जोताइ सोताइ गर्दाखेरि सबै अहिलेसम्मको हिसाब गर्दा
अहिलेसम्म गर्दाखेरि
अथवा उत्पादन हामीले लिन्जेलसम्मको लगानी कति हुन्छ?
त्यो चाहिँ हिसाबै गर्नुपर्ने हुन्छ, हिसाब चाहिँ राखिरहेछ। अब अहिले जोडेर भनौँला केही छैन। जे होस् समग्रमा यति गर्दा यति छर्दा मात्रै 20,000 जोगिएको छ,
हजुर। यति छर्दा मात्रै 20,000 चाहिँ जोगियो।
20,000 चाहिँ जोगिएको छ।
हजुर।
अन्य लाग्ने अब बिउ त लागि नै हाल्छ, बिउको कुनै घटबड हुँदैन, अझ अलिक बढी चाहिँ लाग्ला किनभने मेसिनरीले छर्दाखेरि यहाँ समग्रमा यहाँ अलिकति बाक्लो जस्तो देखिएको छ।
हजुर हजुर। हजुर
अब यी ठाउँ हातले यदि रोप्नु हो भने अलिक पर जान्थ्यो होला, त्यही भएर थोरै अब एक बिघामा 2 किलो जति चाहिँ बढी नै लाग्छ बिउ चाहिँ,
हजुर। बिउ 2 किलो जति बढी लाग्यो, तर उता 20,000 जति कम गरेको छ।
20,000 जति त कम छ सिधै। त्यो छ। अब अर्को कुरा त्यहाँ त्यति जोगियो होइन, त्यो जति लाग्यो नि यहाँ जस्तो यो रोप्नलाई मात्रै 3,000 कति लागेको छ।
हजुर। रोप्न मात्रै। हजुर।
त्यो 3,000मा चाहिँ उसले जोतो पनि रोपो पनि मल पनि छरो सबै त्यति गरो।
ए ए ए हजुर।
अब यदि हामीले यति चाहिँ जोतेर रोप्ने हो भने त्यो 3000ले त यहाँ मकै पनि रोप्दैन क्या मान्छेले, रोप्दैन।
रोप्दैन।
किनभने अहिलेको भनेको अब जेला पनि अलिकति बढी नै छ।
हजुर,
अनि यति रोप्न लगभग यहाँ त 5-6 जना लाग्थ्यो, 5-6 जना हुँदा त 3000ले पुग्दैन रोप्नलाई, कतै पनि पुग्दैन।
पुग्दैन। हजुर, यो कुन जातको मकै हो दाजु यो?
यो हाइब्रिड CP 808 हो,
ए ए ए
CP 808 हो। यो एकदम राम्रै छ, अलि बिउ पनि सस्तो छ तर फलाइ राम्रो छ।
हजुर, यो फलाइ भन्नाले नि जस्तो अब यति यो लगभग 18 कट्ठा जमिनमा होइन कति जति उत्पादन दिन्छ त यसले?
हजुर हजुर,
अरू जस्तो जोतेर गरेको मकै र यसमा कति फरक पर्छ उत्पादनको हिसाबले?
उत्पादनको हिसाबमा यस्तो छ, यत्तिको बोट आएपछि उत्पादनमा कुनै कमी छैन।
हजुर,
अब यसले दिनुपर्छ यो ठाउँबाट 100 मन दिनुपर्छ,
100 मन जति दिनुपर्छ भनेपछि यो एकदम राम्रो हुने रहेछ है।
राम्रो हुन्छ।
यसलाई सिँचाइका कुराहरू कतिको जरुरी छ यसरी गर्दा?
सिँचाइ अवस्था अनुसार दिने हो होइन।
हजुर
जस्तो यो ठाउँ छ नि, यहाँ सिँचाइ दिएकै छैन, चिसै छ, दिएकै छैन।
हजुर, यो चिसो चिसै रहेछ ठाउँ पनि।
अब यसलाई एकताल सिँचाइ दिएर मल टप ड्रेस भन्छ हो, त्यो दिइसक्दाखेरि यो मकैको रूप अर्को हुन्छ, यी मकैहरूको रूपै अर्को भएर आउँछ क्या।
हजुर, यसलाई मल दिँदा चाहिँ हामीले जस्तो मेसिनबाटै दिनु कि अब चाहिँ मान्छेले नै?
अब त हातै हो, अब चाहिँ हातैले प्रयोग गर्ने हो।
अब चाहिँ हातैले। हजुर
अब त्यसमा पनि यो माथि माथि नै दिने हो, किनभने यहाँ कुनै गोडमेलको केही छैन।
हजुर, केही छैन।
अब किनभने गोड्नुको त बाँझो छ, बाँझोमा के गोड्ने होइन।
हजुर, हजुर,
अनि त्यस सहजै हुन्छ यी सबै कुरा, सहजै हुन्छ।
सहजै हुन्छ है। ए ए ए यो जस्तो यताबाट हेर्दा त त्यो पर पर पनि मकै त मजाले देखिएको छ नि त।
देखिरहेछ, पल्लै छेउसम्म देखिरहेछ त,
त्यही त मजाले देखिएको छ, यता मासेर पनि देखिरहेछ।
देखिरहेछ।
यो लाइनिङ यस्तो पूर्व पश्चिम भएको कारणले यताबाट चाहिँ अलिक मजाले देखियो। अब यो झ्याप्पै यो ढाक्ने गरी कहिले आउला?
यो अबको धेरै दिन लाग्दैन, 15-20 दिन, 15-20 दिनमा पुरै ढाक्छ।
हजुर, यो ठ्याक्कै।
किनभने अहिले यो लारले पनि छोपिरहेछ नि त मकै, यो सबै हेर्नु न,
हजुर, किनभने अब यहाँ उम्रेको त प्रशस्त छ नि त, जस्तो यतातिर पनि होइन परतिर सबै मकै उम्रिरहेको छ तर छोपिरहेछ।
छोपिरहेछ। अनि त त्यो छोपेको कारणले पनि केही वृद्धि विकास कम छ, किनभने अब यी लारले यिनीहरूलाई हरेक कुराले छेकेको छ नि त।
हजुर
अब हामीले यदि जोतेको थियो भने खुल्लम खुल्लामा हुन्थ्यो र सँगसँगै बढ्थ्यो।
हजुर हजुर
अब जुन जुन अलिकति शक्ति पायो उसले, तिनीहरू अलिकति छिटो बढे।
हजुर
अब अन्य बिरुवाहरू अलि जस्तो कारण चाहिँ के भने यो लाइनिङ छ नि, देख्नुहुन्छ नि लाइनिङ, यो लाइनिङमा सट्ट मकै पस्यो होइन, जुन मकैले उसले उम्रिनको लागि वातावरण पायो त्यो अलिक छिटो उम्रियो, अनि जुन मकै चाहिँ अलिकति खुल्ला भयो, हावा छिरो भने त्यो चाहिँ अलिक ढिलो उम्रेर यस्तो तल्लोमाथि देखिया हो, अन्यथा होइन।
हजुर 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 हजुर। ए भनेपछि यो यसरी यो प्रविधि अपनाइयो भने कृषक पनि सन्तुष्ट नै हुनुहुने रहेछ होइन?
हजुर, कृषक यस्तो छ, सन्तुष्ट हुनलाई चाहिँ अलिकति आँट हिम्मत पनि गर्नु पर्यो
पहिलो कुरा।
पहिलो कुरा होइन। अब म चाहिँ सन्तुष्ट छु, अनि अब आँटै नगरिकन अरूको हेर्ने मात्रै भयो भने चाहिँ उसले फाइदा पनि लिन सक्दैन।
हजुर, हजुर
अब त्यो यस्तो हो, अब नहुन पनि सक्छ, किनभने यो बाँझोमा रोपाइ छ, वातावरण अलिकति मिलेन, जमिन सुक्खा भइदियो भने अलिक पातलो उम्रिने, वृद्धि विकास कम हुने पनि हुन्छ।
हजुर हजुर हजुर।
तर समग्रमा यहाँ ठिक छ, यसपालिको मौसम पनि त्यस्तै छ। चिस्यान
यसपालि भनेपछि यहाँ जस्तो यो किता लगभग तपाईँको 18 कट्ठा जति यहाँ होइन, अर्को किता पनि छ तपाईँसँग?
हजुर, ए छ नि सर, पर छ, अरू 10 कट्ठा छ।
कति जति छ? 10 कट्ठा। भनेपछि यसपालि 28 कट्ठामा तपाईँले चाहिँ यसरी बाँझोमै मकै रोप्नु भएको छ।
हजुर।
यसपालि यो जस्तो यसले कति जति आम्दानी देला त?
आम्दानी
मैले त प्रश्न सोधेँ तपाईँलाई।
अब यस्तो छ, किनभने यहाँ अहिले मकै कम देखिया छ, त्यो नदेखिएको कारणले अब केही अलिक ढाँटो कि भन्ने अवस्था होला।
हजुर हजुर,
तर यहाँबाट 100 मन मकै उत्पादन हुनुपर्छ, मजाले हुन्छ।
मजाले हुन्छ है त्यति।
अब अहिले यहाँ देखिराख्नु भएको छ यो झार छ, अबको हप्ता दिनभित्रमा यो झार मार्ने विषादी प्रयोग गरेर यसको गोडमेल हुन्छ, त्यस पश्चात यो सब क्लियर हुन्छ।
हजुर हजुर हजुर, ए ए हजुर
अब यहाँ यसरी छोपिएको छ नि, यहाँ भित्रभित्र मकै छन् क्या।
हजुर,
यी मकै हेर्नु न, यहाँ छोपिरहेछन्।
हजुर हजुर
यहाँ झारको विषादी हाने पछाडि यहाँ त पुरै नै छोपिएको रहेछ नि हौ।
हजुर। पुरै छोपिएको छ हो।
त्यो
भनेपछि जस्तो अब यसलाई चाहिँ यो फलुन्जेलमा हामीले मलजल कतिपटक जति गर्नुपर्छ दाजु?
हजुर, मलजल भनेको अर्को जस्तो हामी गर्छौँ नि जोत खनजोत त्यस्तै नै हो।
हजुर।
किनभने अब यो झार मरिसके पछाडि यहाँ पानी दिने हो, पानी दिएपछि एकताल मल दिने हो, एकतालले हुन्छ।
हजुर हजुर। ए ए ए अनि पर्दैन। ए भनेपछि यो खेती पो मलाई त बडो आनन्द लाग्यो हो। तर यसो हेर्दा रिस्क पनि डरलाग्दो रिस्क छ नि त होइन?
यो रिस्क त छ।
केही कथम यो चाहिँ उम्रिदिएन अथवा चाहिँ तपाईँको भइदिएन भने त फेरि सकियो।
त्यसो त यहाँको सुरुको मल र बिउ त खेर जान्छ यदि उम्रेन भने।
हजुर।
ल
यो प्रविधि चाहिँ यसरी नै गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई? पहिले सुन्दा त अलिकति अनौठो पनि लाग्यो होला।
होइन, मैले यो प्रविधि चाहिँ हेरिरहेको हो, तर कसरी प्रयोग गर्ने, कहाँबाट ल्याउने भन्ने म सोचमा थिएँ।
हजुर हजुर
त्यो सोचिराख्दा चाहिँ हाम्रो ज्ञान केन्द्रले चाहिँ ठ्याक्कै पोहोर कार्यक्रम ल्याइदिनु भयो।
हजुर हजुर
त्योबाट धेरै प्रभावित भएर मैले गरिहालेँ र सफल पनि भयो र यो पुनः दोहोऱ्याउँदैछु।
हजुर हजुर
र यो विशेष त्यो प्रविधि ल्याइदिएकोमा चाहिँ ज्ञान केन्द्रलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले नै गरिदिनु भयो।
हजुर
जानकार चाहिँ थिएँ म।
हजुर। ए जस उहाँहरूले अलिकति जस्तो अब हौसला पनि दिनुभयो गर्नुपर्छ भनेर।
हौसला दिनुभयो।
हजुर। ए ए ए
र पोहोरको उत्पादन पनि राम्रो भयो।
पोहोर कति जति उत्पादन गर्नुभयो, कति जमिनमा लाउनु भएको थियो, कति जति उत्पादन गर्नुभयो?
पोहोर अब 10 कट्ठा जमिन थियो,
हजुर
10 कट्ठा जमिनमा भयो होला, अब त्यस्तो नापजोख त गरिएन।
हजुर।
5 कट्ठामा त्यस्तै 30-35 मनको लागतमा अनुमानित फल्यो।
भनेपछि राम्रै फलेछ नि।
राम्रो फल्छ।
ए यो जस्तो लागत कम मुनाफा ज्यादा।
लागत कम मुनाफा ज्यादा भन्दा पनि सेमै हो उत्पादन चाहिँ, किनभने म भन्दिनँ कि यसमा धेरै फल्छ चाहिँ म भन्दिनँ, यसले लागत चाहिँ घटाएर किसान जोगिने हो।
हजुर। लागत घटाएपछि मुनाफा ज्यादा देखियो नि त।
होइन, जस्तो 30 मन फल्नेमा 40 मन फल्छ चाहिँ म भन्दिनँ, तर त्यो 40 मन उता फल्थ्यो भने यता 30 मन फल्यो भने पनि किसान चाहिँ जोगिएको हुन्छ क्या बिचमा, यसैले जित्छ।
हजुर। यसैले जित्ने भयो।
किनभने हाम्रो यो 3 पल्ट जोताइ, मकै गोडाइ अनि पानी 3 पल्ट हाल, त्यो जोगिन्छ नि त।
हजुर। हजुर
अनि जस्तो मेहनत बेगरै, जस्तो जसको घरमा चाहिँ मान्छे कम छ, अब अहिले त जग्गा धेरै मान्छे कम भइराख्नु भएको छ, हो त्यस्तो किसानहरूले चाहिँ यो खेती गर्न चाहिँ म सल्लाह दिन्छु।
हजुर हजुर। हुन्छ, अब ठिक छ। तपाईँको यो बालीको बारेमा होइन अब धेरै अहिले मैले प्रश्न गरिनँ, किनभने अब केही दिन पछाडि पक्कै पनि अब तपाईँले खबर पनि गर्नुहुन्छ यो अलिकति जस्तै यसमा अब त्यो धान चमरा आउने अथवा बढ्दै जाने क्रममा फेरि आउँछौँ हामी होइन, म फेरि आउँछु।
हजुर, ए ठिक छ। ठिक छ, आउनुहोस् न, हेरौँ होइन, हेरौँ हेराउँ देखाउँ, सबैलाई प्रविधिबारे जानकार गराउँ भन्ने उद्देश्य पनि हो मेरो चाहिँ।
हजुर, के कस्तो हुन्छ? हजुर हजुर।
किनभने आफू मैले यहाँ मात्रै गरेर हुँदैन, यस्तै प्रविधि चाहिँ सबैले गरून्, कम लागतमा चाहिँ बढी आम्दानी लिउँ भन्ने उद्देश्य पनि हो।
हुन्छ, यसो गरौँ। अब के गरौँ भने तपाईँको खेती सबै देखाउने छौँ हामी होइन। तपाईँले यसो गर्नुहोस् न, जै पनि अब यति भिडियो हेर्दा पनि अब कसैलाई त अलिक हुटुटी पनि हुन्छ होइन।
हजुर हजुर,
तपाईँको सम्पर्क नम्बर छोडिदिइरहनुहोस् न।
ए ठिक छ। यही खेती प्रविधिबारे अथवा अन्य प्रविधिबारे मेरो जानकारी लिनको लागि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने मेरो मोबाइल नम्बर छ 9804912090।
हजुर
यो मेरो मोबाइल नम्बर हो।
हजुर।
यदि यो हेरेर यसबारे कुनै जानकारी अब यसमा तपाईँलाई उठ्न सक्छ नि त क्वेसन, ती क्वेसनहरूको उत्तर मेरै मुखबाट फेस टु फेस अथवा क्वेसन बाई क्वेसन गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर गर्नुहोस् होइन, म समग्रमा भनिदिनेछु मैले जानेको, यो बारे बुझेको।
यो बारे चाहिँ तपाईँको फेसबुक युट्युबमा चाहिँ अपलोड गर्नुभएको चाहिँ छैन कि?
ए छ, त्यो पनि छ होइन।
त्यो पनि भनिदिनुहोस् न। तपाईँको फेसबुक आइडी भनिदिनुहोस्, युट्युब आइडी भनिदिनुहोस् होइन।
ए ल ल, मेरो फेसबुक छ योगेश श्रेष्ठ, योगेश श्रेष्ठ फेसबुकमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
हजुर हजुर
त्यसमा पनि मैले यो बारे धेरै जानकारीहरू राखेको छु, रोपेकोदेखि नै जुन जति बेला रोपेकै भिडियोहरू छन्, कसरी रोपिन्छ ती कुराहरू, अब मल खसेका, बिउ खसेका, यहाँ यही खेतमा हिँडेका भिडियोहरू छन्, ती भिडियोहरू हेर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
साथसाथै अलि लङ भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल छ योगेश श्रेष्ठ 4030, त्यो सर्च गरेपछि भेट्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ पोहोरको मकै फलाइ, घोगा कत्रो थिए, कस्तो थियो, मकै हालेको टप ड्रेस सबै अल टोटल सुरुदेखिको अन्तिमसम्मका भिडियोहरू छन्, स्टेप बाई स्टेप खोजेर हेरेर साथ दिनुहोला।
हजुर हजुर,
र कुनै जिज्ञासा भए सम्पर्क गर्नु, सिधै फोन गरेर भन्दा पनि भयो, यही भिडियोमा कमेन्ट गर्दा पनि उत्तर दिन सकिन्छ।
होइन ठिक छ, सिधै फोन गर्दा पनि भयो। मैले एउटा कुरा छुट्याइरहेको छु यहाँ,
भन्नु त।
तपाईँले याद गर्नुभयो कि गर्नु भएन, मैले एउटा छुट्याइरहेको छु। कस्तो भने जस्तै यो यसको लाइनिङ डिस्टेन्स छ नि, यो दूरी चाहिँ कति छ भन्ने कुरा रह्यो क्या।
हजुर हजुर।
यो अब लम्बाइ त यसको अब बरर उम्रेको छ, काहीँ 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 छैन होइन। यो यस्तो चौडाइ कति छ यसको?
यसको चौडाइ भनेको यो समग्रमा अहिले 22 इन्ची, 22 इन्च।
22 इन्च जति।
अब यो खासमा चाहिँ सेन्टिमिटरमा हुने हो, 45 सेन्टी हो। 45 सेन्टीमा अलिक कम हुन्छ, हामीले चाहिँ अलिकति बढाएर पोलको डिस्टेन्सलाई हेरेर त्यो मेसिनमा चाहिँ एडजस्ट गर्न पनि मिल्छ क्या, यो लाइन बाई लाइन।
हजुर हजुर। ए ए
अनि मैले थोरै 2 इन्ची बढाएर राखेको छ।
ए यसलाई कुन महिना पाक्ला यो?
हजुर, यो अरू जस्तै हो, अबको धेर जाँदैन अब त, किनभने गर्मी चढिसक्यो।
हजुर
गर्मी चढेपछि यो बढ्ने हो। अब यो यसपालिको चिस्यान अलिकति खरो खालको थियो र अलिक मकै ठिक्रेको छ, नत्र यतिखेर अलिक बढ्नुपर्ने, अलिक वृद्धि विकास कम छ, त्यो चाहिँ चिसोको कारणले अब बढ्छ यो।
हजुर हजुर, हुन्छ, हस्, खबर पाऊँ बिचमा है। यो फेरि अब निहाल्ने मौका दिनु होला, बोलाउनु होला, हामी आउँछौँ र हाम्रो दर्शक श्रोताहरूलाई पनि यो सम्पूर्ण कुराहरू देखाउँला है त।
हस् हस्, धन्यवाद छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
कुनै जानकारी भए सिधै कल गर्न सक्नुहुन्छ।
हजुर,
यति भन्दै आइदिनु होला र हजुरको च्यानल, हाम्रो च्यानल माझा घरे उहाँलाई पनि सेयर सब्सक्राइब गरेर अझ हौसला दिनु होला। यस्तै यस्तै भिडियो आओस् भन्ने आशाका साथ हेरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
हस्।